नमस्ते। आज हामी यो व्यवस्थित लगानी योजना मतलब एसआईपी को बारेमा अलि गहिरिएर कुरा गरौँ है त।
गरौँ न।
हामीसँग एउटा सामग्री छ, एसआईपी व्यवस्थित लगानी योजनाको सम्पूर्ण जानकारी भन्ने। यसैलाई आधार मानेर कसरी थोरै पैसाले पनि ठूलो अवसर बनाउन सकिन्छ भन्ने हेरौँ।
एकदम। यो सामग्रीले के भन्छ भने एसआईपीले लगानीलाई सजिलो बनाउँछ रे, अनि अर्को महत्वपूर्ण कुरा अनुशासन सिकाउँछ।
हो, अनुशासनको कुरा। थोरै थोरै पैसा नियमित रूपमा लगानी गर्ने बानी बसाल्ने भन्ने हो, होइन त?
हो, मूल कुरा त्यही हो।
त्यसो भए यो स्रोतले एसआईपीलाई कसरी चिनाएको छ त? के हो यो ठ्याक्कै?
एकदम सरल भाषामा भन्दा यो एउटा तरिका हो जसमा हामीले हरेक महिना या आफूले तोकेको समयमा एउटा निश्चित रकम हैन त्यो म्युचुअल फन्डमा आफै लगानी हुँदै जान्छ।
ए, आफै?
हो, स्वचालित रूपमा। यसको लागि चाहिने त्यो डिम्याट खाता त भइहाल्यो, त्यसै मार्फत यो सबै व्यवस्थित हुन्छ।
ए, डिम्याट खाता चाहिने भयो। अनि त्यो अनुशासनको फाइदा चाहिँ यसले साँच्चै ठूलो आर्थिक लक्ष्य पूरा गर्न मद्दत गर्छ त?
गर्छ नि, स्रोतले त्यही भन्छ। नियमित थोरै थोरै गर्दा खुइ कति बेला हो राम्रै पैसा जम्मा भइसक्छ रे।
मतलब थाहै नपाई?
हो, थाहै नपाई। यो एक किसिमले जबरजस्ती बचत जस्तै भयो के। अनावश्यक खर्च कम गरेर भविष्यको लागि सोच्न लगाउने, घर किन्ने होला, रिटायरमेन्ट प्लान होला, हैन?
त्यो त हो। अनुशासन बाहेक अर्को एउटा शब्द खुब सुन्यो, लागत औसत वा कस्ट एभरेजिङ। यसलाई त स्रोतले निकै महत्व दिएको जस्तो लाग्यो। के हो यो खासमा?
ए, त्यो त एसआईपी को एकदमै महत्वपूर्ण पक्ष हो। यसले कसरी काम गर्छ भने बजार घट्दा नि त्यही हाम्रो निश्चित पैसाले धेरै युनिट किन्न मिल्छ।
ए,
अनि बजार माथि जाँदा त्यही पैसाले थोरै युनिट आउँछ। लामो समयमा हेर्दा प्रति युनिट किनेको मूल्य एउटा औसतमा आइपुग्छ।
ए, मतलब बजार तलमाथि हुँदाको जोखिम अलि कम हुने भयो।
ठ्याक्कै। स्रोतले त यसलाई जोखिम घटाउने प्रमुख हतियार नै मानेको छ। अनि यसले त्यो भावनात्मक निर्णयबाट पनि बचाउँछ।
कसरी?
बजारको हल्ला, अरूले के गरे भनेर लागि पर्ने बानी हुन्छ नि।
हुन्छ।
लगानी त आफै भइरहेको हुन्छ, डर लाग्यो वा लोभ लाग्यो भनेर किन्ने बेच्ने निर्णय गर्न परेन। अनि अर्को राम्रो कुरा, सुरु गर्न धेरै पैसा चाहिँदैन रे।
कतिबाट सुरु गर्न मिल्छ त?
सामग्री अनुसार मासिक 1000 रुपियाँबाट पनि सुरु गर्न सकिन्छ।
जम्मा 1000? यसले दीर्घकालमा साँच्चै फरक पार्छ होला त, कि खालि सुरु गर्न सजिलो मात्रै हो?
होइन, स्रोतले यसलाई लगानीको बानी बसाल्ने राम्रो तरिका भनेको छ। रकम सानो भए पनि नियमित र त्यो चक्रवृद्धि ब्याजले गर्दा लामो समयमा राम्रै फरक पार्न सक्छ भन्ने आशय छ।
ए,
अनि प्रक्रिया पनि सजिलो छ रे। एकचोटि सेटअप गरेपछि अनलाइनबाटै सबै मिलाउन मिल्ने।
दर्ता गर्न कतिको झन्झट छ त? ब्याङ्क वा त्यो कम्पनी धाउनै पर्ने हो कि?
दुई तरिका छ रे। कि शाखामा गएर फारम भर्ने, होइन भने घरैबाट वेबसाइटमा एसआईपी रेजिस्ट्रेसन भन्ने हुन्छ रे, त्यहाँबाट अनलाइन नै गर्न मिल्ने।
ए, अनलाइन नै। भुक्तानी चाहिँ कसरी गर्ने? हरेक महिना आफै तिर्नुपर्ने हो?
त्यसको लागि पनि धेरै विकल्प छन्। ब्याङ्कलाई स्ट्यान्डिङ इन्स्ट्रक्सन दिन सकिन्छ, कनेक्ट आइपीएस, ई सेवा, खाल्ती जस्ता वालेटहरूबाट पनि मिल्छ।
ए, धेरै विकल्प रहेछन्।
हो, पोस्ट डेटेड चेक दिने वा शाखामा नगद तिर्ने, क्यूआर कोडबाट तिर्ने, मतलब लगानीकर्तालाई जे सजिलो लाग्छ त्यही गर्न मिल्ने बनाएको छ।
ठिक छ, लगानी त गरियो, तर कति युनिट पाइयो भनेर हिसाब गर्न गाह्रो हुन्छ कि?
हुँदैन, सजिलो सूत्र छ रे। जति पैसा लगानी गर्ने हो त्यसबाट अलिकति शुल्क काटिन्छ।
सामान्य शुल्क।
हो, त्यो कटाएर बाँकी रहेको पैसालाई त्यो दिनको न्याभ मतलब नेट एसेट भ्याल्युले भाग गर्ने, जति आउँछ त्यति नै युनिट पाइने हो। एकदम पारदर्शी छ।
फाइदा र सजिलोपनको कुरा त भयो, तर केही अप्ठ्यारा पक्ष वा ध्यान दिनुपर्ने कुरा पनि छन् कि? जस्तो पैसा चाहियो भने तुरुन्तै झिक्न मिल्छ कि मिल्दैन?
एउटा कुरा चाहिँ स्पष्ट पारेको छ स्रोतले। जबसम्म एसआईपी चलिरहेको छ नि, त्यही एसआईपीबाट किनेको युनिट चाहिँ बेच्न मिल्दैन रे।
हो, ए, बेच्न नमिल्ने।
हो, एसआईपी सक्रिय रहन्जेल। तर त्यही फन्डमा अरू तरिकाले किनेको युनिट छ भने त्यो चाहिँ बेच्न पाइन्छ।
ए, त्यो चाहिँ पाइयो। अनि एसआईपी बन्द गर्न वा रकम फेर्न मन लाग्यो भने?
त्यो पनि मिल्छ, अनलाइनबाटै गर्न सकिन्छ रे। एसआईपी रद्द गर्ने, पैसा घटाउने बढाउने, अवधि फेर्ने, सजिलै।
यसमा कुनै थप शुल्क लाग्छ कि रद्द गर्दा वा ढिलो भुक्तानी हुँदा?
लाग्दैन रे, स्रोतका अनुसार दर्ता गर्दा, रद्द गर्दा, ढिलो तिर्दा वा चाँडो तिर्दा पनि कुनै अतिरिक्त शुल्क छैन।
ए, त्यो त राम्रो भयो। अनि लाभांश आयो भने नि त्यो पैसा के हुन्छ?
त्यसको पनि विकल्प छ, डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान, मतलब DREP।
DREP?
हो, पाएको लाभांशलाई फेरि त्यही फन्डमा लगानी गर्ने। यसलाई पनि वेबसाइटबाटै रोज्न मिल्छ रे। यसले गर्दा लगानीमाथि थप कमाई हुँदै जान्छ।
ए, त्यो पनि राम्रो विकल्प रहेछ। नेपालमा अहिले कुन कुन फन्डहरूले यस्तो एसआइपी दिइरहेका छन्? केही नामहरू छन् कि स्रोतमा?
छन् नि, जस्तो NIBL सहभागिता fund, Siddharth systematic investment scheme, NMB सरल बचत फन्ड ई, NIC Asia dynamic डेप्ट फन्ड, Shubhalakshmi कोष, नबिल फ्लेक्सी क्याप फन्ड, कुमारी सुनौलो लगानी योजना। यस्ता केही नामहरू छन्, अरू पनि होलान्।
धेरै नै रहेछन्। समग्रमा हेर्दा यो स्रोतले एसआइपीलाई सानो तर नियमित बचतबाट अनुशासन सिकेर लामो समयको आर्थिक लक्ष्य पूरा गर्ने एउटा राम्रो र सजिलो बाटोको रूपमा देखाएको छ।
हो, ठ्याक्कै। यसले लगानी भनेको गाह्रो वा डरलाग्दो कुरा होइन, एउटा बानी हो भनेर बुझाउन खोजेको देखिन्छ।
ल, अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ। यसरी थोरै पैसाबाटै नियमित र अनुशासित लगानी सुरु गर्दा यसले पैसा जम्मा गर्ने मात्र होइन कि हाम्रो समग्र वित्तीय योजना बनाउने र भविष्यबारे सोच्ने तरिकामा चाहिँ कस्तो बदलाव ल्याउला, सोच्दै गरौं है त।
एकदम सोच्नुपर्ने कुरा हो।